नमस्ते साथीहरू, आज म तपाईहरुलाई हेर्न गइरहेको छु कसरी तपाईहरुले ग्रुप सेयरिङको लागि फेसबुक पेज, त्यो पनि प्रिमियम हालेर तपाईको पेजको क्याटेगोरीसँग रिलेटेड फेसबुक ग्रुप खोज्न सक्नुहुनेछ। त्यसको लागि सर्वप्रथम हामीले दुईवटा टुलको आवश्यकता पर्छ। एउटा जुन कि यहाँ हेरिराख्नु भएको छ FB bulk group search pro, यसको यो डाउनलोड लिङ्क म तपाईहरुलाई भिडियोको डिस्क्रिप्सनमा दिइहाल्छु। त्यस्तै गरी अर्को टुलको हामीलाई आवश्यकता पर्छ जुन ग्रुप पोस्ट एप्रुभ चेकर छ। यो दुईटै टुलको म डाउनलोड लिङ्क भिडियो डिस्क्रिप्सनमा दिइहाल्छु। त्यहाँबाट तपाईले सजिलैसँग आफ्नो कम्प्युटरमा डाउनलोड गर्न सक्नुहुनेछ। सर्वप्रथम यदि यो टेस्ट गर्न चाहनुहुन्छ भने आफ्नो फेसबुक आइडी लगइन गर्नुहोला आफ्नो गुगल क्रोम ब्राउजरमा अथवा फायरफक्स पनि यसको लागि युज गर्न सक्नुहुनेछ। यो दुईटै टुल एकदम सेफ छ, यसले तपाईको फेसबुक एकाउन्टमा केही पनि हानि पुर्याउने छैन। यो हेर्दै हुनुहुन्छ मेरो एउटा फेसबुक पेज आइडी छ, प्रोफाइल छ यो, जुन कि फेक एकाउन्ट हो। सर्वप्रथम यो टुलमा जानुहोला। डाउनलोड गरिसकेपछि यसरी एक्सटेन्सनमा, त्यसपछि यहाँ डेभलपर मोड अन गर्नुहोला। बाई डिफल्ट यो अफ रहन्छ। त्यसपछि प्याक एक्सटेन्सनमा गएर यहाँ आफ्नो एक्सटेन्सन एड गर्नुहोला, जस्तै कि यहाँ यो यसरी हाल्नुहोला र त्यसपछि क्यान्सलमा क्लिक गर्नुहोला। यहाँ हेर्दै हुनुहुन्छ आइहाल्यो। यो टुल पहिलादेखि नै मेरोमा थियो, त्यही भएर यो इरर आउँछ, त्यसले केही इफेक्ट गर्दैन। त्यसपछि यहाँ पिन गरिहाल्नु होला। यहाँ हेर्दै हुनुहुन्छ पिन मेरो अलरेडी भएको छ, यो जुन अहिले अपलोड भयो त्यो छ। त्यसपछि सर्वप्रथम यो एक्सटेन्सनबाट हामी खोज्छौँ ग्रुप। त्यसपछि तपाईले यहाँ किवर्ड हाल्नुपर्ने हुन्छ, तपाईलाई केसँग रिलेटेड चाहियो, जस्तै कि मलाई नेपालसँग रिलेटेड फेसबुक ग्रुप चाहियो, जसको जुन फेसबुक ग्रुपको नेम नेपालसँग रिलेटेड होस् त्यो ग्रुप चाहियो भने यहाँ म नेपाल किवर्ड राखेँ। त्यसपछि यहाँ हामीले ग्रुप प्राइभेसी सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ अल छ, बाई डिफल्ट रहन्छ। यसमा यदि तपाईलाई पब्लिक चाहियो त अफकोर्स हामीलाई पब्लिक चाहियो, किनभने हामीलाई ग्रुप सेयरिङको लागि ग्रुप खोज्दैछौँ। त्यसपछि यो 3-1 रहन दिनु होला, त्यसले केही इफेक्ट गर्दैन तपाईको यो प्रोसेसमा। त्यसपछि स्टार्ट बल्क सर्चमा क्लिक गर्नुहोला र एकछिन यो समय लिन्छ हामीलाई फेसबुक ग्रुप खोज्नमा। कुनै कुनै बेला यो बटन डिसेबल भएको रहन्छ, त्यो बेलामा पेज रिफ्रेस गर्नुहोला, त्यो आफै आउँछ। यहाँ हेरिसक्नु भएको छ, यहाँ डिफ्रेन्ट नेपाल भन्ने नेम भएको पब्लिक ग्रुपहरू यहाँ आइहालेको छ र साथै यहाँ मेम्बर पनि हेराउँदैछ र फेसबुक ग्रुपको आइडी हेराउँदैछ र पोस्ट कतिवटा हुन्छ त्यो हेराउँदैछ। यहाँ हेर्दै हुनुहुन्छ 10वटा पेज जति आइसकेको छ आइडी। त्यसपछि हामीले यहाँ ओन्ली आइडीमा एक्सपोर्ट गर्नुपर्ने हुनेछ। यहाँ हेरिसक्नु भएको छ। यदि तपाईले आइडी यो फेसबुक ग्रुपको फुल डिटेल चाहिएको छ भने फुलमा क्लिक सिलेक्ट गर्नुहोला र एक्सपोर्ट डिटेल गर्नुहुन्छ भने फुल डिटेल आइहाल्छ। हामीलाई ओन्ली आइडी चाहिएको थियो, यो हेर्दै हुनुहुन्छ आइहाल्यो। त्यसपछि ओपन गर्नुहोला। यति फेसबुक ग्रुप आइहालेको छ पब्लिक। यो तपाईहरुले सिङ्गल सिङ्गल चेक गर्न पनि सक्नुहुन्छ। जस्तै यो चेक गर्नु छ भने हामीले फेसबुकमा जाने, ग्रुपमा, त्यसपछि यहाँ हाल्नुपर्ने हुन्छ हाम्रो ग्रुप आइडी। यो नेपाल आर्मी भन्ने ग्रुप छ, जस्तै हामीलाई यो ग्रुपमा एन्ट्री गर्नु छ भने सेम यहाँ पछाडिको जुन नम्बर छ त्यो चेन्ज गरेर यो भियानेट इन्टरनेट युजर ग्रुप छ, पब्लिक ग्रुप छ। त्यस्तै गरी एउटा अझ हेराइदिन्छु, यो कपी गर्नुहोला, त्यसपछि ग्रुप पछिको जुन नम्बर छ त्यहाँ गएर चेन्ज गर्नुहुन्छ भने त्यो ग्रुपमा को होम पेजमा तपाईँ अटोमेटिक गइहाल्नुहुनेछ। यो युट्युबर सब्सक्राइबर नेपालको लिङ्क छ। यो किन आउँदैछ? किनभने हामीहरूले किवर्डमा नेपाल हालेको थियो, त्यही भएर नेपालसँग रिलेटेड जति पनि ग्रुप छ तीहरू आउँदैछ। अब यसलाई हामीले एक एक गरेर चेक गर्नु पर्ने हुनेछ, त त्यो गर्नु पर्दैन। त्यसको लागि कपी गर्नुहोला जुन डाउनलोड गर्नुभएको छ फाइल। त्यसपछि त्यो हामीलाई यो अर्को टुलमा हाल्नुपर्ने छ, जुन कि यो ब्ल्याक कलर छ, यसमा हाल्नुपर्ने हुनेछ। यहाँ हेर्दै हुनुहुन्छ यो चेक बटन अहिले अब इनेबल भएको छ। त्यसपछि चेकमा क्लिक गर्नुहोला। यहाँ हेरिसक्नुभयो जति एप्रुभलवाला छ त्यो यहाँ आइहाल्छ यो सेक्सनमा, र जति अटो एप्रुभल छ त्यो यहाँ रहन्छ। अब यसमा मध्ये पनि तपाईहरुले केही फिल्टर गर्नुपर्ने हुनेछ तपाईको आवश्यकता अनुसार। जस्तै म यहाँ 5-6 वटा फिल्टर गरेर हेराउँदैछु। जस्तै कि यो ग्रुप हेरौँ, मिनिमम 100 प्लस पोस्ट रहन्छ जुन ग्रुपमा पर डे, त्यो मात्रै एप्रुभ गर्नुहोला, त्यसमा मात्र जोइन गर्नुहोला। यहाँ हेर्दै हुनुहुन्छ 51 पोस्ट छ भने यो पनि ठिकै छ। अलमोस्ट ट्राई गर्नुहोला 100 प्लस न्यू पोस्ट रहोस् र 10,000 मिनिमम मेम्बर। किनभने हामीलाई मात्र सेयर गरेर हुन्न, हामीलाई आफ्नो सेयर्ड पोस्टमा engagement plus view, like, comment केही मतलब त्यो पनि चाहियो। त्यही भएर यसमा 2.5 मेम्बर मात्र छ र यसको धेरै कम होला, 4वटा मात्र पोस्ट छ डेली, त्यति एक्टिभ मान्दैनौँ। यदि तपाईँहरू इच ग्रुपलाई जोइन गरेर पनि हेर्न सक्नुहुन्छ एक्टिभ कतिको छ। कुनै कुनै बेला 3-4 के मेम्बर भएको ग्रुपहरू पनि धेरै एक्टिभ भएको पाइन्छ। जस्तै 3-4 के को मेम्बर हुन्छ र 400-500 इच पोस्टमा लाइक आउँछ भने त्यस्तो ग्रुपहरू फेरि जोइन गरिहाल्नु होला, किनभने त्योहरू एक्टिभ हुन्छ। यहाँ हेर्दै हुनुहुन्छ एउटा पोस्ट पर डे छ, त्यो एडमिनकै पोस्ट होला र 548 मेम्बर छ। यस्तो ग्रुप एडमा जोइन गरेर हामीहरू बेकारमा आफ्नो वान सेयर बेकार गर्छौँ र इङ्गेजमेन्ट आउँदैन त्योबाट। जस्तै यहाँ 211 मेम्बर छ, यो ग्रुपको डिटेल पनि हेर्नु पर्दैन, यति सानो ग्रुप। जस्तै यहाँ 10 प्लस के मेम्बर छन् र 250 प्लस न्यू पोस्ट छ भने यो ग्रुपलाई जोइन गरिहाल्नु होला। हुन त यो बाई एन्ड सेल छ, त्यति खासै इङ्गेजमेन्ट त दिँदैन होला, तर पनि एड गर्न सक्नुहुन्छ र आफ्नो नेपाली कन्टेन्ट छ भने नेपालीसँग किवर्डसँग राखेर त्यो सेयर गर्नुहोला। यहाँ 36 न्यू पोस्ट टुडे हेराउँदैछ र 2K मात्र छ। यस्तै गरेर तपाईँले इच ग्रुपलाई फिल्टर गर्नुपर्ने हुनेछ आफ्नो रिक्वायरमेन्ट अनुसार। र यदि तपाईँको फेसबुक पेज जुन छ त्यो नेपालसँग रिलेटेड कन्टेन्टहरू पब्लिस गरिराख्नु भएछ भने नेपालको किवर्ड राखेर अथवा त्यहीसँग जस्तै राजेश हमाल त्योसँग राखेर किवर्डहरू ग्रुप खोज्नुहोला।
अरू के के हुन सक्छ, कस्तो कस्तो खाले ग्रुप, जस्तै काठमाडौँ भनेर सिटीको नाममा पनि धेरै ग्रुपहरू हुन्छ, त त्यो सिटीको नाममा राखेर चेक गर्न सक्नुहुनेछ। जस्तै यो हेर्नुहोस्, विराज भट्ट फ्यान, यो फेरि राम्रो ग्रुप छ। तपाईँहरू यस्तै सोच्नुपर्ने हुनेछ किवर्ड ग्रुप खोज्नको लागि। यहाँ राजेश खन्ना आयो। यो मल्लिका महत फ्यान छ, यो राजेश हमाल फ्यान, 4K+ member. त्यस्तै गरेर तपाईँहरूले यहाँ किवर्ड राख्नुहोला आफ्नो पेजसँग रिलेटेड। यदि तपाईँको पेज रिलिजन बेस्ड छ भने जस्तै राम राखौँ, रिलिजनसँग छ भने राम, हिन्दू, हनुमान, श्री कृष्ण, राधे, योसँग रिलेटेड किवर्डहरू राख्नुहोला ताकि तपाईँहरूले आफ्नो टार्गेटेड जुन ग्रुप छ त्यो फाइन्ड आउट गर्न सक्नुहुनेछ। जस्तै यो हेर्नुहोस्, 88K member भएको पब्लिक ग्रुप, यो जय श्री राधे गोविन्द 48K member छ र यहाँ 150 हेराउँछ भने यो एक्ज्याक्ट एमाउन्ट हुँदैन, यो तलमाथि पनि हुन्छ। यो तपाईँलाई त्यसको लागि फेसबुक ग्रुपमा गएर हेर्नुपर्ने हुन्छ। यहाँ हेर्दै हुनुहुन्छ जय जय हनुमान भनेर 87K member छ, जय श्री कृष्ण 1 लाख प्लस छ। यस्तै गरेर यदि तपाईँको पेज जेसँग रिलेटेड छ त्योसँग रिलेटेड किवर्डहरू यहाँ राखेर त्यो ग्रुप फाइन्ड आउट गर्नुहोला। त्यसपछि यो आइडी मस्ट बी सिलेक्ट गर्नुहोला। यहाँ फुल गर्नुहुनेछ भने त्यसको लागि तपाईँलाई एउटा समस्या आउँछ। जस्तै यो फुल गर्यो, अब हामीलाई यो यत्तिका सिलेक्ट गर्नुपर्ने हुनेछ, यो वान बाई वान। त्यसपछि यो टुलमा हाल्नुपर्ने हुन्छ, यो टुलमा फेरि कपी, फेरि यहाँ पेस्ट। यदि तपाईँहरूले मात्र ओन्ली आइडी गर्नुहुनेछ भने यो जस्तो आइहाल्छ हाम्रो रिजल्ट। यसलाई हामीहरू सिम्पली सिलेक्ट अल गर्न सक्छौँ, त्यसपछि यो ग्रुपमा हालिदिन सक्छौँ। फुल गर्नुहुनेछ भने त्यसको पनि एउटा प्रफिट छ भने तपाईँहरूले यहीँबाट कस्तो राम्रो राम्रो अलि बढी मेम्बर भएको ग्रुप आइडीहरू कपी गरेर त्यो टुलमा हालिहाल्नु होला। यो एउटा सानो ट्रिक थियो, यसको मद्दतले तपाईँ सजिलै आफ्नो पेजको लागि टार्गेटेड फेसबुक ग्रुपहरू र ओपन ग्रुपहरू खोज्न सक्नुहुन्छ। नेक्स्ट भिडियोमा हामी हेराउँछौँ कि कसरी तपाईँहरू आफ्नो फेसबुक पेजको लागि कन्टेन्ट फाइन्ड आउट गर्नुहुनेछ जुन कि धेरै इङ्गेजिङ हुन्छ र राम्रो हुन्छ। त्यसको लागि च्यानल सब्सक्राइब गरिहाल्नुहोला ताकि भिडियो पब्लिस होस् भने तपाईँलाई नोटिफिकेसन गइहाल्छ र बेल आइकनमा पनि क्लिक गर्नुहोला। र हामीहरूको यो जुन सिरिज छ